बेला केही प्रतिगामी तत्त्वहरू फेरि पनि सलबलाइरहेका छन्। र 250 वर्ष पुरानो राजतन्त्रलाई हामीले आर्यघाटमा सेलाइसकेका थियौँ, तर त्यसका भूतहरू फेरि बौरिएर आएका छन् र राजतन्त्रको कुरा गर्दैछन्। राजतन्त्रको बारेमा धेरै कुरा भन्न जरुरी छैन। के कुरा मात्रै म भन्न चाहन्छु भने राजतन्त्र यो देशमा त थियो, जसले राजतन्त्रलाई फेरि पुनर्स्थापना गर्न चाहन्छन्, यो देशमा राजतन्त्र फर्काउन चाहन्छन्, ती मान्छेहरूलाई म के सोध्न चाहन्छु भने फर्केर हुन्छ के त? नेपालमा गणतन्त्र आएको त 15-16 वर्ष नै भयो, त्योभन्दा अगाडि झन्डै 240-50 वर्ष त यो देशमा राजतन्त्र नै थियो। के भएको थियो नेपाल त्यति बेला? झन् ओह्रालो झन् ओह्रालो लाग्दै गएको थियो। त्यही राजतन्त्र ल्याएर के गर्न खोज्नु भएको उहाँहरूले? राजतन्त्र नेपाली जनताले झेलिसकेको व्यवस्था हो। त्यही राजतन्त्र ल्याएर हुन्छ के, उहाँहरूले गर्ने के हो? निश्चित रूपमा गणतन्त्रमा पनि कमी कमजोरी होलान्, हामी मान्न सक्छौँ, तर अघि पूर्ववक्ता मान्यहरूले भन्नुभयो जस्तै गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। गणतन्त्रमा कमी कमजोरी छन् भने त्यसलाई सच्याउँदै जाउँला, तर यसको सट्टामा नेपाली जनताले 250 वर्षदेखि भोगिरहेको राजतन्त्र ल्याएर नेपालले विकास गर्ला, समृद्धि आउला? इम्पोसिबल। सम्माननीय अध्यक्ष महोदय, यहीँनिर एकातिर राजतन्त्रका भूतहरू सलबलाउने, अर्कोतिर यो देशको राज्य सत्ताको बागडोर कसको हातमा छ त भन्दाखेरि जसलाई राजतन्त्र ल्याउने कुरामा सुरुमा हिचकिचाहट थियो, भय थियो, कहिले शिशु बेबी मोनार्की, कहिले सेनियर मोनार्की भनेर भन्नुभएको थियो भने अर्कोतिर जसले राजतन्त्र नष्ट गरेर यो देशमा गणतन्त्र ल्याउनु पर्छ भन्दाखेरि खिसिटुरी गर्दै भन्थे, बलगाडा चढेर अमेरिका जाने यस्ता यस्ता व्यक्तिहरू राज्य सत्तामा भएको बेलामा, राज्य सत्ताको बागडोर यस्तो भएको बेलामा यो फगत एउटा संयोग हो कि यस्ता यस्ता व्यक्तिहरूबाट ती मान्छेहरू राजतन्त्रका भूतहरू प्रोत्साहित भइरहेका छन्, प्रेरित भइरहेका छन्, मलाई थाहा छैन। र संहिताको बारेमा पनि यस्तै कुराहरू छन्।
बलिदान, ऐतिहासिक मधेस जनविद्रोह, ऐतिहासिक जनआन्दोलन र जनयुद्ध, विभिन्न जात जाति र समुदायको आन्दोलन पश्चात धेरै कष्ट गरेर हामी सबैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाएका छौँ। त्यसका विरुद्ध जुन सडकमा कुराहरू आइरहेको छ, म के निवेदन गर्न चाहन्छु भन्ने यस सम्बन्धमा सरकारले आफ्नो दायित्व निर्वाह गरोस्। एक। दोस्रो, राजनीतिक दलहरूले आफ्नो पोजिसन क्लियर गरोस्, उहाँहरू के चाहनुहुन्छ। सामने आते भी नहीं, साफ छुपते भी नहीं वाला परिस्थिति जनताले राम्ररी निहालिरहेको छ, हेरिरहेको छ। तेस्रो, यो भन्नेहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहँदैन भन्ने के चाहिन्छ त? प्रतिगमन चाहियो। यसको सट्टा यो भन्न पढ्न सक्नुपर्ने कि यो राष्ट्र, यो देशलाई म बनाउँछु, म क्षमता राख्छु। यदि हेक्का छ, हिम्मत छ र साहस छ भन्ने उनीहरूले यो भनोस्, वतन की सरजमी से इश्क उल्फत हम भी रखते हैं, खटकती रहे जो दिल में वो हसरत हम भी रखते हैं, जरूरत हो तो मर मिटने की हिम्मत हम भी रखते हैं, ये जुर्अत, ये शुजाअत, ये मोहब्बत हम भी रखते हैं, जमाने को हिला देने के दावे बांधने वालों, जमाने को हिला देने की ताकत हम भी रखते हैं। सम्माननीय अध्यक्षज्यू, विगतका सरकार या अहिलेका सरकारको केही विफलताको फलस्वरूप कसैले गणतन्त्रको सट्टा, लोकतन्त्रको सट्टा अरू कुरा निम्त्याउँछ भन्ने सरकारले ध्यान पुर्याउनै पर्छ।
भन्ने मेरो आग्रह छ।
पूर्ववक्ता मान्यज्यूहरूले भन्नुभयो जस्तै यति बेला फेरि पनि प्रतिगामी तत्त्वहरू कुर्लिँदैछन्, बिउजिँदैछन् र आज संविधानको उल्लङ्घन गर्न खोजिरहेछन्। हाम्रा 67 68 वर्षसम्म लडेका, हाम्रा प्राप्ति गरेका अधिकारहरू फेरि पनि खोस्न चाहँदैछन्। आज सङ्घीय लोकतन्त्रमाथि धावा बोलिरहेका छन्। आज हामीले संविधानबाट प्राप्ति गरेका हाम्रा अधिकारहरू दिनदिनै कमजोर बन्दै गइरहेको छ। आज फेरि पनि हामीले परास्त गरेको नेपाली जनताको निम्ति अफाप सिद्ध छ भनेर हामीले मसानघाटमा पुर्याएका राजतन्त्र कुर्लिरहेको छ। त्यसकारणले यो खतरा र राजनीति अस्थिरता पैदा भइरहेको छ। हरेक ठाउँमा अनावश्यक नाराहरू गुन्जिरहेको छ। त्यसकारणले यसमा हामी सबै सजग बन्नुपर्छ भन्न म चाहन्छु र सबैको ध्यान यसमा केन्द्रित होस् र हाम्रा प्राप्ति गरेका अधिकारहरू नगुमाउनको निम्ति सजग बनौँ र यसलाई संविधानलाई कार्यान्वयनतर्फ अझै अगाडि बढौँ।
लाई सुन्ने, सकारात्मक ढङ्गले लिने, त्यसलाई सकारात्मक ढङ्गले ग्रहण गर्ने कुरा सरकारले गरिराखेको छैन। यो स्थितिबाट देश गुज्रिराखेको हामीले पाइराखेका छौँ। थाहा छ सम्मान्य अध्यक्ष महोदय, हामीले नेपाली समाजमा विश्वका धेरै देशहरूमध्ये नेपाली समाजमा सबभन्दा लामो समय लगाएर सबभन्दा कठिन र चुनौतीपूर्ण सङ्घर्ष गरेर 250 वर्ष अगाडिदेखिको जरा गाडेर बसेको निरङ्कुश सामन्तवाद राजतन्त्रको अन्त्य गरेका हौँ। जो राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्। जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन? प्रतिपक्षको कुरा सरकारले किन सुनिराखेको छैन? हामीले यो पनि देखिराखेका छौँ, देशले, राष्ट्रले बजेट ल्याउने अवस्थामा आइपुगेको छ। पुँजीगत खर्च हेर्दा 50% पनि खर्च भएको छैन। राजस्वको निर्धारित लक्ष्य पुग्ने त आज कता कता परै छ। देशको 25, 26, 27 खरबभन्दा बढी ऋण आज माथि उकालो चढ्दैछ, अर्को सिँढी चढ्दैछ। यो सबै स्थितिमा आर्थिक सङ्कट जे छ, राजनीतिक सङ्कट जो छ, यो सबै हिसाबले सरकारले त यतिखेर राष्ट्रिय सहमति खोज्नुपर्ने, यो समस्याको समाधान खोज्नुपर्ने, प्रतिपक्षको आवाज सुन्नुपर्ने अवस्था हो, त्यो सुनिराखेको छैन। तसर्थ म सम्मान्य अध्यक्ष मार्फत सरकारको गम्भीर ढङ्गले मतलब ध्यान आकर्षण गराउन चाहन्छु कि देशमा बढिराखेको अराजकता, संविधान विरोधी हरकत सरकारले तुरन्त नियन्त्रण गरोस्। यो कथित राजावादीका नाउँमा, राजालाई फर्काउने नाउँमा जसले वंश विनाश गरे तिनैले जुन ढङ्गको नयाँ नाटक मञ्चन गरिराखेका छन् त्यसको नियन्त्रण, कन्ट्रोल सरकारले गरोस् भन्ने कुरामा अनुरोध गर्न चाहन्छु। कतै अहिलेका विद्यमान राजनीतिक पार्टीहरूले कित्ता क्लियर गर्नुपर्ने, कहीँ न कहीँ कुनै न कुनै ढङ्गको एउटा पुरानो अवशेष, बेबी किङ भन्ने, ओल्ड किङ भन्ने अथवा युथ किङ भन्ने यस्तो सोचाइ अथवा यस्तो मनोभावनाले कतै काम गरेर यस्तो भएको त होइन, अथवा यो प्रवृत्ति र त्यो प्रतिगामी प्रवृत्ति बिचको कहीँ न कहीँ कुनै न कुनै ढङ्गले अपवित्र प्रकारको अप्रत्यक्ष ढङ्गले गठबन्धन त छैन भन्ने शङ्का गर्न सकिन्छ। तर पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था जो छ यसको विकल्प राजतन्त्र अथवा प्रतिगमन हुन सक्दैन। यो संविधानको विकल्प समाजवादी संविधान हुन सक्छ, योबाट अगाडि बढ्न सकिन्छ र प्रतिगमन यसको विकल्प होइन, गणतन्त्रको विकल्प राजतन्त्र होइन, यो संविधानको विकल्प पछि फर्किने कुरा हुन सक्दैन। यो कुरा हाम्रो पार्टी प्रतिपक्षको तर्फबाट म र मेरो व्यक्तिगत तर्फबाट म जोरदार ढङ्गले राख्न।